कुलमान काका, तपाईँ हार होस् भन्ने मैले कहिले पनि चाहिनँ, किनकि तपाईँ राम्रो मान्छे हो, तपाईँ देश बनाउनको लागि चाहिने मान्छे हो, भले तपाईँ जुनसुकै पार्टीबाट आओस्। तर मलाई लाग्छ तपाईँले आफ्नो इगोमा आएर गलत समयमा गलत पार्टीसँग गलत मान्छेसँग भिडेर तपाईँले आज हारको सामना गर्नुभयो। किनकि तपाईँले अरू ठाउँबाट लडेर अरू ठाउँबाट तपाईँले आफ्नो क्यान्डिडेट दर्ता गराएर उम्मेदवारी दिएर जित्न पनि सक्नुहुन्थ्यो नि तपाईँ, हो कि होइन? तर के गर्नुभयो तपाईँले? राजसभा अहिले देशको ठुलो लहर, ठुलो क्रेज बोकेको पार्टी हो भन्ने थाहा हुँदा हुँदै पनि तपाईँले इगोमा आएर फेरि त्यही काठमाडौँमा एउटा राम्रो इमेज बोकेको राजु पाण्डे सरसँगै लड्न जानुभयो। हो, थाहा छ तपाईँ राम्रो मान्छे हो, तर अहिलेको समयमा जनतालाई के छ? दुविधा छ, कन्फ्युजन छ। राम्रो र नराम्रो बिच छान्न सजिलो हुन्छ नि त, तर जब राम्रो र राम्रो छान्नुपर्ने अवस्था आएपछि मन दुखाउनै पर्ने अवस्था आउँछन् एक न एकजनाको। त्यही भोग्नुभयो तपाईँले, मेरो विचारमा, मेरो पर्सनल।